मसँग एउटा 42 वर्षीय महिला हुनुहुन्छ। उहाँ अहिले लमजुङदेखि आउनुभएको छ र उहाँको समस्या चाहिँ उहाँले बाहिर एक ठाउँमा भिडियो एक्सरे गर्दाखेरि चाहिँ कलेजोमा बोसो भनेर देखा परेर यता देखाउन आउनुभएछ। हजुर, अरू 3 महिना अगाडि केही गरेको थियो?
गरेको थियो, अपरेसन गरेको थियो पाठेघरको।
के थियो? के को? पाठेघरको अपरेसन गरेको थियो 3 महिना अघि।
हजुर।
र अहिले चाहिँ तपाईँको कलेजोमा बोसो देखेको छ, हल्का कलेजो सुन्निएको पनि देखिएको छ।
हजुर।
हामीले लिभर स्क्यान गर्दा चाहिँ तपाईँको कलेजोमा बोसो साथसाथमा कलेजो सुन्निएको पनि देखेको छ, अलिक फुलेको देखेको छ है।
हजुर।
अपरेसन गरेको मान्छे 3 महिना अघि खानपान के भइरहेछ?
खानपान त अब त्यो बिरामी खाना, सुत्केरी सरह खाना खाइन्छ।
कस्तो बिरामी खाना भनेको?
सुत्केरी हुँदाखेरिको खाना।
कस्तो हो त्यो भनेको चाहिँ?
अब चिल्लो पदार्थ धेरै, अब भिटामिनहरू पनि खाइयो, सबै माछा मासु पनि खाइयो, सबै कुरा।
खाइयो। अपरेसन गरेपछि भोलि भविष्यमा दुःख पाउँछ भनेर माछा मासु दाल भात गुलियो सुलियो सबै बढी खुवाउने चलन छ हाम्रो।
मासु, हजुर। हजुर।
हिँड्नु हुँदैन, खा खा सुत खा सुत, हिँड्ने दुःख पाइन्छ हो।
हो। हो, त्यही हो।
मलाई यो भिडियो निकाल्न मन लाग्यो। मैले यो बारम्बार अरू भिडियोमा पनि भन्ने गरेको छु, हाम्रो नेपालमा एउटा समस्या के छ भने बिरामी भयो भने चाहिँ खल्लो जाउलो खुवाउने होइन, जुनसुकै बिरामीलाई खल्लो जाउलो खुवाउने र बिरामीलाई सुप भने फेरि त्यो चौचौको सुप खुवाउने होइन।
हो। हजुर। हजुर।
महिलाहरू चाहिँ प्रेग्नेन्ट हुँदाखेरि सायद 8 किलो बढ्छिन्, तर जब तिनी माइत जान्छ नि, यति माइत जानु पाउने महिला सबैले नपाउनु होला, त्यो माइत जाने महिला चाहिँ माइतबाट 6 महिना फर्केर आएपछि 20 किलो बढेर आउनुहुन्छ कि।
हजुर। हजुर।
किन सबलाई के भन्ने हो भने गुलियो खाएर दुध निक्लिन्छ भन्ने हो कि, यो गलत हो कि।
हो। त्यही।
गुलियो खाएर दुध निक्लिँदैन, जति बच्चालाई दुध चुसायो त्यति नै दुध आउने हो है।
हजुर। हजुर।
बढी गुलियो, बढी भात, बढी चिल्लो चाप्लो माछ मासु के भन्छ मान्छे मोटाउँदै मोटाउँदै जान्छ र त्यसले झन् शरीर बढी मोटाउँदै जान्छ।
हजुर। हजुर।
जस्तै अहिले तपाईँको 3 महिनासम्म तपाईँ खाएको खाइ गर्नुभएको छ होइन, हो 10 किलो बढ्नुभयो, कलेजो सुन्ने कहाँ छ के तपाईँ यो 10 किलो बढेर अथवा यत्रो 3 महिनासम्म टन्ने खाएर तपाईँले आफूलाई भित्रैबाट एकदमै बलियो महसुस गर्नुभएको छ र होइन?
10 केजी बढेँ म पनि। हजुर। भएको छैन त्यो त, भएको छैन।
मोटो मान्छे को बलियो हुन्छ र
हजुर, झन् आफूलाई अप्ठ्यारो फिल भएको झन्।
होइन? यहाँ त के खानुपर्छ, सुत्नुपर्छ, खानुपर्छ, सुत्नुपर्छ।
हजुर। हजुर। हजुर।
यो विशेष गरी हाम्रो यो अपरेसन गरेपछि झन् आजभोलि त यतिसम्म छ कि दूरबिनको माध्यमबाट अपरेसन हुन्छ क्या आजभोलि त, ठुलो पनि चिरेको छैन।
मेरो पनि त्यही हो, त्यही हो मेरो नि।
हो, तपाईँको डक्टरले दूरबिनको अपरेसन गरेको मान्छे 1 महिनाभित्रमा तपाईँ हिँड्न सक्नुहुन्छ होइन, 2-3 हप्तामा काम पनि जान सक्नुहुन्छ भनिन्छ।
भनिन्छ।
तर सहिलो अपरेसन हुँदा हुँदा पनि 3 महिना 4 महिनासम्म घरमै थलो पाइ घरमै थन्काएर खा सुत खा सुत, र यसरी झन् रोग मात्रै बढिरहेको छ।
रेस्ट। हजुर।
तपाईँको हामीले एउटा मेसिनको छुट्टै लिभर स्क्यान भन्ने मेसिन जाँच गऱ्यौँ, उहाँको कलेजो नै फ्याटी लिभर देखिएको थियो। हेर्नुहोस् त, उहाँको झन् कलेजो सुन्ने गरी पुरा आइरहेछ, हुनुपर्ने 7, उहाँको 13 आइरहेछ। र उहाँको हामीले रगत पनि जाँच गरेका थियौँ, रगत रिपोर्टमा नि हल्का सुन्नेको आइरहेछ र उहाँको कोलेस्ट्रोल पनि हुनुपर्ने 100 300 भइरहेछ। भनेपछि सम्पूर्ण रिपोर्टले चाहिने भन्दा बढी खायो भन्ने रिपोर्ट देखाइरहेछ।
भने हजुर।
गाह्रो भयो थियो, अपरेसन गर्यो, भइहाल्यो त, एक्स्ट्रा खुवाउनु पर्ने कुरै थिएन कि। तर हाम्रो संस्कार चलन खाऊ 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 है, सुत्केरी हुँदाखेरि आमाले के भन्छ, अहिले खाएपछि दुःख पाउँछ।
सोच नै त्यही छ। खाऊ खाऊ। दुःख पाएँ। हो।
महिलाहरू यति फुलेका हुन्छन्, हिँड्न सक्दैनन्, नर्मल खाने हो है।
हो।
त्यही गाई भैँसीलाई एक्स्ट्रा कहाँ खुवाइन्छ र त्यो बच्चा आएपछि दुध निकाल्नलाई थोरै खुवाएर, तर एकदम गुलियो मिठाई खुवाएपछि न नि।
हजुर।
र मोटाउनेको मुख्य कारण हामी नेपालीमा चिनी, गुलियो, भात बढी।
बस।
हामी नेपाली लाग्छ हामी मासु खाएर मोटायो, होइन नि।
हजुर।
हामी मासु लागेको बेला झोल बनाउँछौँ र झोलसँग भात दन्काइ दन्काइ खान्छौँ। कहिले पनि हामी मासु आयो भने भात घटाउँदैन, झन् थपी थपी खान्छौँ।
थपेर थपेर खाइन्छ।
र कतिपय चलन के छ, दाल भात तरकारी खाइसकेपछि मिठाई छ भने खाइदिने, दाल भात तरकारी खाइसकेपछि फेरि फलफुल छ भने खाइदिने, पर्व आउँदाखेरि जे दिन खाइदिइहाल्ने, दिनमा 3-4 कप दुध हाल्यो चिया चिनी हाल्यो खाइदिने, हो यस्ता यस्ता कुराले मोटाउने क्या।
हो। हजुर। हजुर।
बरु मासु 6-7 पिस खाने, सागसब्जी बढी खाने, सलादहरू लिने है, तरकारीमा आलु नखाएर लिने, जता आउँछ भात घटाउनुहोस्, बरु रोटीतिर जानुहोस्, ढिँडोतिर जानुहोस् होइन, कोदोतिर फापरतिर, बरु त्यसले दुब्लाइन्छ कि।
हजुर। हजुर। हजुर।
यहाँ त हामी छिटो पच्ने भात जस्तो छिटो पच्ने, मिठाई जस्तो छिटो पच्ने, जे जस्तो गुलियो छ धेरै पच्ने कुरा खान्छौँ र जति धेरै छिटो पच्यो त्यो नै पेटबाट सोसिन्छ।
हजुर।
र यदि तपाईँ डायबिटिज छैन भने त्यो एक्स्ट्रा ग्लुकोज चाहिँ बोसोमा परिणत बन्छ कि।
हजुर।
दुधबाट दही बन्छ, दहीबाट घिउ होइन।
हजुर। घिउ। हजुर।
गाई भैँसीहरू पनि बोसो हुन्न पेटमा, घिउ त खान्न, मासु खान्न, त्यही घाँसै खाने हुन्।
हुन्। खानु। हो।
यदि तपाईँले कुनै पनि तत्त्व तपाईँले बढी खुवाउनुहुन्छ भने त्यसले नै मोटोपना ल्याउने हो कि।
हजुर।
एउटा कुरा थप्न चाहे, मासु नखाने मारवाडी, मासु नखाने पण्डित र ब्राह्मण र मासु नखाने साउथ इन्डियन, यिनीहरू नै मोटा हुन्छन्। किन? ल मलाई उत्तर दिनु होला। धन्यवाद।